हाम्रो लेखापानी ग्राम स्थित अशोक शर्माजीको दुईजना सुपुत्र, ठुलो र सानो सुपुत्र दुईजनाको सरकारी नोकरी भएको छ। गर्न हामी लेखापानी महिला शाखा समिति भई दुईजनालाई सम्बर्धना गर्न हामी उहाँको घरमा आज उपस्थित छौँ। दुईजना छोराको उपलब्धिमा उहाँले के भन्न चाहनुहुन्छ?
म के भन्ने, मलाई त अहिले पुरा रुन आइरहेको छ, खुसीको आँसु छ पुरा एकदम।
भन्नुहोस्, तपाईँको अनुभव भन्नुहोस्।
मेरो ठुलो छोरालाई त मैले बहुत सपोर्ट गरेँ, बहुत बहुत मेहनत गरेर ठुलो छोरा सफल भयो। त्यहाँबाट कान्छो छोराको लिए त मैले केही गर्नु पर्ने, सबै ठुलो छोराले गर्यो। दुईजना भए, म बहुत खुसी छु। पहिला त बहुत कष्ट गरेँ मैले, लेकिन आज मेरो कष्टको सबै सफल भएको छ। यतिकै भन्न चाहन्छु, धेरै बोल्न सक्दिनँ म।
धन्यवाद छ तपाईँलाई। अब हाम्रो
साडी नलाने लट्टु दिनु।
जर्नी त बहुत मतलब कठिनाइ भरेको थियो मतलब हैन। अब मान्छेहरूलाई लाग्छ कि अचानक नोकरी भइगयो, लेकिन यो नोकरीको पछि मतलब बहुत सारा मतलब स्ट्रगल्सहरू छ। मतलब एकै दिनमा यो हुनेवाला छैन, मतलब या एक सालमा पनि हुन्न फट्ट। मतलब त्यसको लागि तपाईँलाई पुरा मतलब रेगुलर प्र्याक्टिस चाहिन्छ र मतलब तपाईँले अरूभन्दा के अलग गर्न सक्नुहुन्छ। किनकि सबैले इक्जाम सबैले दिन्छन्, इक्जाम दिने लाखौँ मान्छे छन्, लेकिन त्यो ती लाखौँ मान्छेभन्दा अलग बन्नको लागि तपाईँलाई त्यहाँनिर के चाहिन्छ त्यो तपाईँलाई थाहा हुनु पऱ्यो, तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो, तपाईँले सिक्नु पऱ्यो। तपाईँ एकै बारमा तपाईँ सफल हुन सक्नुहुन्न, तपाईँ हर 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 बार एक बार फेल हुनुहुन्छ, त्यहाँबाट केही सिक्नुहुन्छ, के चिजमा तपाईँ फेल हुनुभयो त्यो बेलामा तपाईँले त्यो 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 जुन जुन सिचुएसनमा फेल हुनुभयो त्यसबाट कसरी निक्लिनुहुन्छ त्यो सिक्नुहुन्छ तपाईँ त्यहाँबाट। त्यस्तो गरी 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 मैले बहुत इक्जाम दिएँ, दिदी मलाई मतलब म्याक्सिमम् इक्जामको मतलब तयारी मतलब गर्ने तरिका चाहिँ थाहा भएको छ। त्यस कारण मैले लास्टमा यो तपाईँको रेलवे ग्रुप डी इक्जाम दिएर म पास भएर अहिले यहाँ लिडुमा as a track maintainer 4 कार्यरत छु।
अच्छा,
बेसी गर्नु परेन, किनकि दादाले सपोर्ट दिइराख्नु भएको थियो, मलाई बुझाइराख्नु भएको थियो कसरी गर्ने हो, के गर्ने हो। मतलब इक्जाम दिन पनि दादाले लैजानु भएको थियो बहुत बार। अब पहिले पनि कति बार फेल भएको थिएँ, त्यतिखेर पनि सपोर्ट गरिराख्नु भएको थियो मलाई। त यो बार चाहिँ क्लियर गरेको छु नेभी एसएसआरमा। धन्यवाद।
धन्यवाद छ भाइलाई। अब म उहाँको माताजीसँग रिता शर्माजी।